हेलो गाइज एभ्रिवान, दर्शन नमस्ते सम्पूर्णमा। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी। फेरि पनि आज एउटा रमाइलो ठाउँ यहाँको दृश्य देखाउन आइरहेको छु। म फेरि पनि तपाईँको सामु उपस्थित भइसकेको छु। आज चाहिँ हाम्रो सहरिया बुहारीको सुटिङ परेको छैन अनि खाली भएर अनि मसँग एउटा हाम्रो दाई हुनुहुन्छ, यहीँ घर भएको दाई।
नमस्ते,
हाम्रो चाहिँ नाम चाहिँ दाईको
मेरो सुब्बा गुभाजु।
सुब्बा गुवाजु, सुब्बा गुबाजु, गुबाजु भने थर्के हो फेरि नेवार हो।
हजुर, गुबाजु, गुबाजु। यो हाम्रो चाहिँ के भन्छ भने नेवारहरूको बाहुन, नेवारको बाहुन।
ए नेवारको चाहिँ उहाँ चाहिँ पण्डित हुनुहुँदो रहेछ होइन।
म पण्डित।
अनि चाहिँ घर पनि यहीँ तल यहीँ नजिकै छ होइन। अनि त्यसपछि गएर आज एकदमै रमाइलो ठाउँ यहाँको यो तपाईँलाई दृश्य देखाउन गइरहेको छु। यतातिर यो अर्को एउटा घर, छुट्टै घर, एउटा गाउँघरको घर, जे होस् हामीलाई सर्ट मुभीमादेखि लिएर सिरियलमा चाहिने घर जुन हाम्रो उतातिरको मधु बसन्तेको घर जुन छ सहरिया बुहारीमा, त्यस्तै टाइपको एउटा त्यो काठले बनेको घर छ। त्यसपछि अर्को यहाँ चाहिँ एकदमै रमाइलो बवाल घर होइन, एकदम बवाल घर छ। यहाँ चाहिँ पहिला कुनको गरेको अरे गाह्रो छ होइन,
गाह्रो छ। अनि यसमा म्युजिक भिडियो पनि एकदम धेरै भइरहेछ। अनि लगायत यसमा लगभग दुई तिनवटा टेली सिरियल मैले जुनमा काम त्यसमा पनि यता यो एरियामा भइरहेछ।
म्युजिक भिडियो।
ठिकै छ, यो लोकेसन यो एरिया एकदम राम्रो छ। मलाई पनि एकदम उगितो लागेर चाहिँ मलाई चाहिँ ल यो लोकेसन यसो हेरौँ भनेर देखाउन आइरहेको छु दर्शकबिनहरू। म पनि सानो एउटा सानोतिनो कलाकार चाहिँ भन्नुपर्छ है। नाम चाहिँ मेरो सुब्बा गुभाजु। सबै
उहाँ पनि एकदमै हुनुहुन्छ नि, एकदम एक्टिङमा बवाल गर्नुहुन्छ उहाँले। भर्खरै अस्ति हाम्रै सञ्जीवनी युट्युब च्यानलमा चाहिँ छोरीको आँसु के तपाईँले गरेको गरिब छोरी, ए गरिब छोरी जुन हामीले सर्ट मुभी बनाएको थियौँ, त्यो सर्ट मुभी चाहिँमा उहाँ देखिनु भएको छ दाईको भूमिकाले होइन, त्यो घरको दाईको भूमिकाले खेल्नु भएको छ।
छोरी के अरे गरिब छोरी, गरिब छोरी। हजुर,
एकदम राम्रो छ। कतिपयले नहेरेको छ भने सञ्जीवनी युट्युब च्यानलमा गएर हेरिदिनु होला, उहाँलाई देख्न सक्नुहुन्छ त्यहाँ। उहाँले बवाल एक्टिङ गर्नुभएको छ। उहाँले अस्तिदेखि नै हाम्रो अब केही लोकेसन चेन्ज गर्नुपर्छ कि भन्ने एउटा अलिकति हामीलाई डाउट लागेर अनि सर्ट मुभीको लागि भए पनि अनि लोकेसन भनेको थिएँ मैले उहाँलाई। अनि उहाँले चाहिँ हाम्रो गाउँको माथितिर एकदमै बवाल लोकेसन छ, त्यहाँ चाहिँ जानुपर्छ हेर्नुपर्छ भनेर आज हामी दुई दाजुभाइ एकदमै दुःखको साथ चाहिँ बाटो चाहिँ एकदमै तलतिर अलि अप्ठ्यारो अप्ठ्यारो रहेछ। उहाँ चाहिँ भ्याली चाहिँ त्यहाँ छ होइन, त्यहाँबाट हामी यहाँ माथि पुरै यो जङ्गल भएको ठाउँमा यस्तो छ, यहाँ पुरै जङ्गल छ। जस्तो त्यहाँ हाम्रो सहरिया बुहारीको सुटिङ गर्ने ठाउँको छेउछाउमा जङ्गल थियो, त्यस्तै चाहिँ यहाँ पनि जङ्गल रहेछ। तर यहाँ घर चाहिँ मलाई चाहिँ गजबको लाग्यो। दाइले चाहिँ यहाँसम्म पुर्याउनु भयो, ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ पनि एकदमै एक्टर मान्छे हो, उहाँले एकदमै राम्रो गर्नुहुन्छ होइन।
धन्यवाद भाइ।
उहाँले अस्ति भर्खरै हामीसँग जोडिने एउटा मौका पाएको थियौँ, उहाँसँग जोडिने एउटा होइन, उहाँ हामीसँग जोडिएर एउटा काम गर्नुभएको छ। अब नेक्स्ट भिडियो आउने भिडियोमा पनि हामी सायद सँगै जोडिएर काम गर्नेवाला छौँ होइन। उहाँको घर चाहिँ यहीँ तल मुनि, यहीँ मुनि रहेछ होइन।
मेरो यतापट्टि छ घर, यता हाम्रो यता सुरु मार्ग छ, ठ्याक्कै सुरु मार्ग माथि मेरो घर पर्छ।
ए यतातिर हो तपाईँको? ए
खरे मेरो घर र मेरो बसोबास चाहिँ अहिले खरेको दचोक सुरु मार्ग एरिया टुटीटोल पर्छ है। म चाहिँ यही एरिया बस्छु। यही एरिया चाहिँ धेरै सिरियलहरूमा यो घरहरूमा चाहिँ एकदम धेरै घरमा चाहिँ आएर सुटिङहरू मैले गरिरहेको छु। एउटा छ तल झिङ्गडी घर भन्ने, झिङ्गडी घरमा पनि हामीले एउटा के लगभग त्यहाँ तिनवटा सिरियलको चाहिँ सुटिङ भइरहेछ, अहिले पनि भइरहेछ होइन।
तपाईँ पनि खेल्नुहुन्छ त्यसमा?
छैन, त्यसमा छैन म अहिले। पहिला चाहिँ मैले लगभग दुई तिनवटा, एउटा 25 भाग गरेर छोडेँ, एउटा 11 भाग गरेर छोडेको छु, एउटा चाहिँ छोरी रहरको भन्नेमा 3 भाग गरेर छोडेको छु। विशेष धेरै खेलेँ भने चाहिँ मैले हाम्रो अबुताली सिरियल चाहिँ 25 भाग चाहिँ सम्म गरेर चाहिँ खेलिरहेको छु। त्यसमा चाहिँ अहिले विशेष कारणवश चाहिँ त्यो सिरियल बन्द भइरहेछ होइन। हुनसक्छ कुनै दिन फेरि पनि त्यो चालु हुनसक्छ भन्ने म आशा लिएर बसिरहेको छु। हेरौँ के हुन्छ।
ओके ठिक छ दाइ, ल गर्नुपर्छ जिन्दगीमा जे गरे पनि। यहाँतिर नस्पतिहरू पाउँदो रहेछ, नस्पतिको रुखहरू यहाँ टन्नै छ फलेको होइन, नस्पतिहरू पाउँदो रहेछ यतातिर होइन। तर अलि लेक लेक टाइपको रहेछ है दाइ,
यो एकदम लेख हो, लेखै हो, लेखै हो। यहाँ माथि पऱ्यो इन्द्रथान, यहीँ माथि इन्द्रथान के अरे कालो पाण्डे, जस्तै अघि हाम्रो उसमा कुरा पनि आइरहेको थियो नि कालो पाण्डे दचोक भनेर, यही माथि पर्छ ठ्याक्कै यसको माथि।
लेक लेक टाइपको रहेछ। ए माथि ए कालु पाण्डे मारेको यही माथि होइन?
होइन, कालो पाण्डे माने चाहिँ उता किर्तिपुरमा टाउको चाहिँ फालेर यहाँ चाहिँ कालो पाण्डे उसको शरीर ल्याएर चाहिँ राखिदिएको।
ए टाउको चाहिँ उहाँ?
टाउकोमा, टाउको किर्तिपुरको भाजनगलमा, अनि उसको शरीर चाहिँ हाम्रो यहाँ कालो पाण्डे दचोक एक पर्छ कालो पाण्डे। साथमा त्यहाँ हाम्रो इन्द्रथान भन्ने मन्दिर एकदम ठुलो मन्दिर छ, एकदम प्रचलित मन्दिर छ होइन, विश्वले चिनेको मन्दिर छ त्यहाँ। त्यहाँ डाँडा भए पनि एकदम तपाईँको डाँडा पनि छ, यो के अरे अर्को पोखरी, ठुलो पोखरी छ त्यहाँ होइन, एकदम राम्रो छ माथि पनि।
ल।
ओके, ठिक छ। दाइले चाहिँ जे होस् साथ सपोर्ट दिनुभएको छ होइन। अनि मेरो युट्युब च्यानलमा देखा पर्ने एउटा मौका पनि पाउनुभयो तपाईँले होइन। ठ्याक्क अब हाम्रो सहरिया बुहारीकै एउटा फ्यामिली जस्तो मलाई लागिरहेको छ होइन। सँगै जोडिएर काम गर्नुपर्छ। दाइ पनि एकदमै हुन्छ नि, एकदमै ऊ
हस्, धन्यवाद है, यति मौका दिनुभयो भाइलाई पनि धेरै धेरै धन्यवाद होइन, मौका दिनुभएको छ, केही छैन।
हुनुहुन्छ। त्यस्तै गाइज, अब चाहिँ हाम्रो भाग 87 आइसकेको छ होइन। भाग 87 आइसकेको छ, तपाईँले हेरिसक्नुभयो होला। भाग 87 आइसकेपछि सहरिया बुहारीको बारेमा अलिकति म केही चिज चर्चा गर्छु। भाग 87 आइसकेको छ। भाग 87 कस्तो लाग्यो तपाईँलाई? अनि हेरेर साथ सपोर्ट दिनुभएको छ, धेरैभन्दा धेरै माया गर्नुभएको छ। अझै पनि पहिलाको भन्दा धेरै माया कम भएको छ। अझै पनि हामी मायाको एकदमै अपेक्षा आशा राखेका छौँ। तपाईँहरूले धेरै माया गर्नुहुनेछ भन्ने म एकदमै आशा अपेक्षा राख्छु। अनि त्यस्तै गरेर भाग 87मा तपाईँहरूले के के देख्नुभयो, कसले के गरेको देख्नुभयो, मधुको चालचलना कस्तो छ, त्यसपछि गएर बसन्तीको कस्तो छ, शिशिरको कस्तो छ, अनि हरेक कुराहरू देखिसक्नु भएको छ होइन। अझै तपाईँलाई कस्तो लाग्छ, के लाग्छ, कस्तो कस्तो भइदिएको भए हुन्थ्यो अनि कस्तो लागिरहेको छ गाइज, सबैजना आएर कमेन्ट गर्नुहोला। सबैजनाले यो भए हुन्थ्यो, यस्तो भए हुन्थ्यो, यस्तो भनेर सबैजनाले कमेन्ट चाहिँ गर्नुहोला। आज म यो नयाँ लोकेसनमा आएर पुरै बवाल बवाल घर देखाएर तपाईँलाई म भनिरहेको छु। अनि भाग 87 आइसकेको छ। भाग 87 तपाईँले हेरेर कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। र अन्तिममा जाँदा जाँदै म के भन्छु भने अब एकदमै आज घाम पनि लागिरहेको छ गाइज होइन, गर्मी पनि भइरहेको छ। हामी त यहाँ लोकेसन हेर्न आएको, एकदम यो घरहरू पछाडिको एकदम राम्रो राम्रो लागेर मैले चाहिँ यसो बोलेर हालौँ न त दाइलाई भनेर, अनि दाइले पनि साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै लास्टमा गएर म के भन्छु भने सहरिया बुहारी भाग 87 आइसकेको छ। सञ्जीवनी युट्युब च्यानलमा गएर सबैजनाले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया सुझाव सल्लाह दिन नभुल्नु होला भन्दै केही भन्नु छ दाइ?
छैन, केही छैन, यति नै हो।
ल युट्युब च्यानललाई के भन्दिनँ, मेरो युट्युब च्यानललाई भन्नु त।
हाम्रो भाइको युट्युब लाइक कमेन्ट सब्सक्राइब, साथमा हाम्रो यो सहरिया बुहारी भन्नु होइन, त्यसलाई माया गरिदिनु होला। अनि साथमा मैले खेलेको छोरी के अरे गरिब छोरी के थियो, गरिब छोरीले पनि माया गरिदिनु होला।
गरिबको छोरी।
त्यसमा मैले सानो भूमिका गरेर काम गरेको छु। मेरो कलालाई के कस्तो लाग्छ त्यसमा पनि हजुरहरूले औँलाइदिनु होला होइन, जस्तोको तस्तै कमेन्ट पनि गरिदिनु होला, माया गरिदिनु होला। ल यही भन्न चाहन्छु। हस् त, धन्यवाद,
ल ओके गाइज, अब हामी ओह्रालोतिर झर्छौँ, बाटो अप्ठ्यारो छ, भिडियो बनाउन मिल्दैन, तलतिर चाहिँ लास्टै गाह्रो छ। सो अहिलेसम्म अब जे जति भयो होइन, अनि तपाईँले एकदमै सुनेर अन्तिमसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। Okay, bye bye.
Bye bye.
दाइ पनि एकदमै हुन्छ नि, एकदमै ऊ हुनुहुन्छ।
हस्, धन्यवाद है, यति मौका दिनुभयो भाइलाई पनि धेरै धेरै धन्यवाद होइन, मौका दिनुभएको छ, केही छैन।
त्यस्तै गाइज, अब चाहिँ हाम्रो भाग 87 आइसकेको छ होइन। भाग 87 आइसकेको छ, तपाईँले हेरिसक्नुभयो होला। भाग 87 आइसकेपछि सहरिया बुहारीको बारेमा अलिकति म केही चिज चर्चा गर्छु। भाग 87 आइसकेको छ। भाग 87 कस्तो लाग्यो तपाईँलाई? अनि हेरेर साथ सपोर्ट दिनुभएको छ, धेरैभन्दा धेरै माया गर्नुभएको छ। अझै पनि पहिलाको भन्दा धेरै माया कम भएको छ। अझै पनि हामी मायाको एकदमै अपेक्षा आशा राखेका छौँ। तपाईँहरूले धेरै माया गर्नुहुनेछ भन्ने म एकदमै आशा अपेक्षा राख्छु। अनि त्यस्तै गरेर भाग 87मा तपाईँहरूले के के देख्नुभयो, कसले के गरेको देख्नुभयो, मधुको चालचलना कस्तो छ, त्यसपछि गएर बसन्तीको कस्तो छ, शिशिरको कस्तो छ, अनि हरेक कुराहरू देखिसक्नु भएको छ होइन। अझै तपाईँलाई कस्तो लाग्छ, के लाग्छ, कस्तो कस्तो भइदिएको भए हुन्थ्यो अनि कस्तो लागिरहेको छ गाइज, सबैजना आएर कमेन्ट गर्नुहोला। सबैजनाले यो भए हुन्थ्यो, यस्तो भए हुन्थ्यो, यस्तो भनेर सबैजनाले कमेन्ट चाहिँ गर्नुहोला। आज म यो नयाँ लोकेसनमा आएर पुरै बवाल बवाल घर देखाएर तपाईँलाई म भनिरहेको छु। अनि भाग 87 आइसकेको छ। भाग 87 तपाईँले हेरेर कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। र अन्तिममा जाँदा जाँदै म के भन्छु भने अब एकदमै आज घाम पनि लागिरहेको छ गाइज होइन, गर्मी पनि भइरहेको छ। हामी त यहाँ लोकेसन हेर्न आएको, एकदम यो घरहरू पछाडिको एकदम राम्रो राम्रो लागेर मैले चाहिँ यसो बोलेर हालौँ न त दाइलाई भनेर, अनि दाइले पनि साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै लास्टमा गएर म के भन्छु भने सहरिया बुहारी भाग 87 आइसकेको छ। सञ्जीवनी युट्युब च्यानलमा गएर सबैजनाले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया सुझाव सल्लाह दिन नभुल्नु होला भन्दै केही भन्नु छ दाइ?
छैन, केही छैन, यति नै हो।
ल युट्युब च्यानललाई के भन्दिनँ, मेरो युट्युब च्यानललाई भन्नु त।
हाम्रो भाइको युट्युब लाइक कमेन्ट सब्सक्राइब, साथमा हाम्रो यो सहरिया बुहारी भन्नु होइन, त्यसलाई माया गरिदिनु होला। अनि साथमा मैले खेलेको छोरी के अरे गरिब छोरी के थियो, गरिब छोरीले पनि माया गरिदिनु होला।
गरिबको छोरी।
त्यसमा मैले सानो भूमिका गरेर काम गरेको छु। मेरो कलालाई के कस्तो लाग्छ त्यसमा पनि हजुरहरूले औँलाइदिनु होला होइन, जस्तोको तस्तै कमेन्ट पनि गरिदिनु होला, माया गरिदिनु होला।